स्वस्थ नेपालका साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिम्शा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको स्वस्थ नेपालको अङ्कमा हामी आँखामा दृष्टिदोष भएपछि चस्मा लगाउनुको विकल्प लेजर सर्जरीको बारेमा चर्चा गर्नेछौँ। हाम्रो शरीरमा आँखा सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण अङ्ग हो। यसको सधैँ हेरचाह र संरक्षण गरिरहनुपर्छ। आँखाको महत्त्व त्यति बेला मात्रै थाहा हुन्छ जति बेला मानिसले आँखा हेर्न पाएको हुँदैन। त्यसैले आँखामा कुनै समस्या आउनु अघि नै त्यसबारे ध्यान पुर्याउनुपर्छ। कसै कसैले चस्मा व्यक्तित्व र बानीका लागि मात्र लगाउँछन्, तर वास्तविकतामा आँखाको शक्तिमा ह्रास भएर दृष्टिमा समस्या भए चस्मा लगाउनु पर्ने बाध्यता हुन्छ। त्यस्ता आँखाका बिरामीहरूलाई चस्मा नलगाई वा आँखाको पावर बढी भई चस्मा लगाउनु पर्ने बाध्यताबाट मुक्त हुन नयाँ उपचार पद्धति लेजर सर्जरीको प्रयोग गर्न सकिन्छ। रिफ्रेक्टिभ सर्जरी अन्तर्गत आँखामा भएको दृष्टिदोषमा चस्मा लगाउनेलाई लेजर प्रविधिबाट चस्मा हटाउने एक किसिमको अत्याधुनिक सर्जरी हो लेजर I surgery. यसले वर्षौँदेखि चस्मा लगाउँदाको झन्झटलाई मिनेटमै समाप्त पार्छ। सामान्य भाषामा भन्नुपर्दा आँखामा प्लस माइनस पावर भएका व्यक्तिहरूलाई उनीहरूको पावर मिलाएर चस्मा लगाउन नपर्ने बनाउनु हो, जुन सर्जरी गर्न एकदमै थोरै समय मात्र लाग्छ। यसमा न त दुखाइ हुन्छ न त अस्पताल बस्न नै पर्छ। सर्जरी गरेको भोलिपल्ट नै व्यक्ति काममा जान सक्छन्। यो सर्जरी न त बिरामीलाई बेहोस पारिन्छ न त यसले दुख्छ नै। आँखामा दृष्टिदोष भएपछि चस्मा लगाउनुको विकल्प नै छैन, तर पछिल्लो समय चस्माको पनि विकल्प आएको छ। त्यो विकल्प हो लेजर I surgery प्रवृत्ति। त्यसो त कन्ट्याक्ट लेन्सको सुविधा पनि छ, तर यसको पनि आफ्नै लिमिटेसन छ। पावरवाला चस्मा लगाउनेलाई थाहा हुन्छ एकछिन पनि चस्मा भएन भने कस्तो समस्या आउँछ भन्ने। चस्माले भिजन क्लियर बनाए पनि यसले धेरै कुरामा बाधा पुर्याइरहेको हुन्छ। खुट्टा नभएको व्यक्तिलाई बैशाखी जति आवश्यक हुन्छ, त्यसै गरी चस्मा लगाउनेलाई यो त्यति नै आवश्यक हुन्छ। पावरवाला चस्मा लगाउनेहरूलाई राति उठ्नु पर्यो भने र चस्मा भेटेन भने उनीहरू केही पनि गर्न सक्दैन। कहिलेकाहीँ चस्मा फुट्न सक्छ, यस्तो अवस्थामा पनि अत्यन्त गाह्रो हुने गर्दछ। त्यसैले पनि यो प्रवृत्ति मार्फत चस्मा हटाउन चाहनेहरू धेरै छन्। वर्षौँदेखि चस्मा लगाउनेहरूलाई त यो नहुँदा संसार नै अन्धकार हुन पुग्छ। लेजर सर्जरी कस्तो खाले प्रवृत्ति हो? कुन अवस्थामा मात्र यो सर्जरी गर्न मिल्छ, कुन अवस्थामा यो सर्जरी गर्न मिल्दैन? यो उपचार पद्धति पश्चात कतिको सहज हुन्छ? नेपालमा रिफ्र्याक्टिभ सर्जरीको आवश्यकता कस्तो छ? यो उपचार प्रविधि कतिको महँगो छ? मातृका आई सेन्टरका निर्देशक तथा वरिष्ठ रिफ्र्याक्टिभ सर्जन डाक्टर किशोर राज प्रधानसँग हामीले कुराकानी गरेका छौँ। हेरौँ यो जानकारीमूलक कुराकानी। स्वागत छ हजुरलाई।
नमस्ते।
अब यो आँखाको लेजर गर्ने, सर्जरी गर्ने भन्नु भन्छ, लेजर सर्जरी गर्ने भने हामी धेरै सुन्छौँ होइन, एडभान्स टेक्नोलोजी पनि आइसकेको छ अहिलेको यो एरामा चाहिँ। सो के हो त आँखाको यो लेजर सर्जरी गर्ने भनेको चाहिँ?
लेजर सर्जरी अब रिफ्र्याक्टिभ सर्जरी भनौँ।
हजुर।
लेजर भन्ने बित्तिकै आँखामा धेरै लेजर छ, रेटिना पर्दाको लेजर छ, मोतीबिन्दुको लागि, स्किनको लागि हुन्छ नि, जलबिन्दुको लागि।
हजुर।
तर अब मैले गर्ने भनेको रिफ्र्याक्टिभ सर्जरी भनेको आँखाको नानीमा, कर्नियामा। अनि दुई किसिमको लेजर हुन्छ, एउटा एक्जाइमर लेजर भन्छौँ अनि एउटा चाहिँ फेम्टो सेकेन्ड लेजर। अनि यिनीहरूले चाहिँ के गर्छ भने हामीले आँखाको नानीलाई, त्यसको कर्निया भन्छ, कर्नियाको सेपलाई चेन्ज गर्ने हो मेन। अनि माइनस लाउनेहरूलाई या सिलिन्ड्रिकल पावर भएकोलाई हामीले मेन चाहिँ आँखाको नानीलाई अलिकति पातलो बनाउने, फ्ल्याट बनाउने हो। अनि प्लस लाउनेहरूलाई चाहिँ उनीहरूलाई अलिकति चुच्चो बनाउने, लेजर सम्बन्धी गर्ने।
हजुर।
लेजर प्रोसिजर्सहरूमा हेर्दाखेरि आजकल धेरै कम्पनीजहरू पनि छ एउटा, तर प्रोसिजर सबै एउटै एउटै हो। मेन लेजर्स भनेको दुईवटा मात्रै हुन्छ, एउटा एक्जाइमर लेजर हुन्छ अनि एउटा फेम्टो सेकेन्ड लेजर हुन्छ आजकल चाहिँ।
हजुर।
अनि excimer laser is very advanced, अनि त्यसले चाहिँ एकदम हाई अर्डर एब्रेजन ट्रिटमेन्टदेखि लिएर लो अर्डर एब्रेजन भनेको प्लस माइनस एस्टिगमेटिजम प्लस हजुरको त्यो अरू एबरेजन्सहरू जस्तै लाइट छरेको जस्तो देख्ने, त्यो सबै ट्रिटमेन्ट गर्नु सक्छ। अनि त्यसमा पिआरके भन्छ। पिआरके भनेको कर्निया स्क्रेप गर्ने, ट्रान्सएपिथिलियल पिआरके होइन, अनि लेसिक, तिनीहरू चाहिँ या एपिलेसिक, कुनै पनि लेसिक भनेको त्यो चाहिँ एक्जाइमर लेजरले गर्छ।
हजुर।
हामीले यहाँ चलाउने लेजर भनेको श्विनको एमआरएस 1050, एकदमै one of the most advanced excimer laser छ। अनि फेम्टो सेकेन्ड लेजरमा चाहिँ लेन्टिक्युल बनाउने, फ्ल्याप बनाउने होइन, त्यो पनि एक किसिमको ट्रिटमेन्टै हो। अनि लेन्टिक्युलमा चाहिँ फ्ल्यापहरू हुँदैन, त्यसले गर्दा कम्प्लिकेसन्सहरू कम्ती है। अनि हाम्रो यहाँ दुईवटा फेम्टो सेकेन्ड लेजर छ। यहाँ माट्रिका I centre काठमाडौँमा चाहिँ एटस भनेर श्विनको एउटा छ, very advance with eye tracking, cyclotorsion, एकदम लो एनर्जी गरेर कर्नियाको स्वेलिङहरू एकदम कम्ती, रिकभरी फास्ट। अर्को लेजर चाहिँ कार्ल जाइसको भिजुम्याक्स भनेर स्माइल गर्ने लेजर छ। सो दुईवटा लेजर छ।
हजुर।
अनि हाम्रो यस्तै एउटा पूर्वमा मेची I care सेन्टरमा त्यो अघि मैले देखाएको एटस फेम्टो सेकेन्ड लेजर छ।
हजुर हजुर।
तर गर्ने भनेको सबैले एउटै कुरा हो, एउटै कुरा हो।
एउटै।
यो मेकिङ the आँखाको नानीलाई पातलो बनायो, फ्ल्याट प्लस लाउनेहरूलाई चुच्चो बनाउने। सो डिफ्रेन्ट तरिकाहरूले गर्ने हुन्छ। सो अब मेरोमा धेरै जस्तो आउने भनेको आर्मीमा जानेहरू, स्पोर्ट्सम्यानहरू, यङ्स्टर्स, चस्मा लाउनु मन नलाग्ने।
हजुर
अब जस्तो हजुरले पनि चस्मा लगाइरहनु भएको छ, आइनो बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ हजुरले के गर्नुहुन्छ नि, त्यही चस्मै खोज्नुहुन्छ होइन।
हजुर। ट्रु।
सो हजुरको दिन नै त्यहीँबाट सुरु हुन्छ कहिले।
हो,
तर रिफ्र्याक्टिभ सर्जरी भन्ने बित्तिकै it is not सबैलाई गर्नु मिल्छ भन्ने छैन।
रेस्ट्रिक्सन हुन्छ।
रिस्ट्रिक्सन भन्नाले मेन चाहिँ आँखाको नानी कर्निया बलियो हुनुपर्छ,
ओके।
बुझ्नु भएन? त्यसले गर्दा हामीले धेरै स्क्यान्सहरू गर्छौँ, त्यसलाई हेर्छौँ, रिस्क्यान गर्छौँ। कतिपय टाइम हामीले we cannot analyse, scan मात्रै गरेर पनि 100% sometimes we are not sure.
हो।
अनि म सबैलाई त्यही भन्छु, मेरो यहाँ हामी 5जना रिफ्र्याक्टिभ सर्जन छ, स्योर छैन भने just scan, don't do it, बुझ्नु भएन?
हो हो
अनि किनभनेदेखि कम्प्लिकेसन्स भन्ने कुराहरू हामीलाई सबभन्दा ठुलो डर कर्निया विक हुन्छ कि के हुन्छ कि। अब इमिडिएटली डर भनेको हामीलाई आँखामा इन्फेक्सन हो।
हो।
सो सुरु सुरुमा 4-5 दिन एक हप्ता एकदम केयरफुल हुने भने इन्फेक्सनबाट हो। कम्प्लिकेसनमा ड्राइनेस पनि हुन्छ, तर ओभर टाइम जान्छ, ग्लेयर भन्छ, लाइटहरू छरेको जस्तो देख्छ, त्यो सबै बिस्तारो over time will go out. सबभन्दा ठुलो डर भनेको एक्टेजिया हुन्छ। एक्टेजिया भनेको चाहिँ आँखाको नानी विक भएर आउने, बुझ्नुभयो? अनि त्यो विक भएर बल्ज भयो भने vision gets very blurry, ब्लाइन्ड चाहिँ हुँदैन तर एकदम ब्लरी भएर patients are not very happy.
हजुर।
त्यसले गर्दा टाइम टाइममा स्क्यान गरिरहनुपर्छ। सो एक्टेजिया इमिडिएटली आउँदैन।
हजुर।
जस्तै मैले अझ हजुरकै सर्जरी गरेँ पनि you will be very happy immediately, सबैजना खुसी हुन्छ, भएपछि खुसी हुन्छ।
क्लियर भिजन भइसक्यो।
तर कर्निया विक छ, विक थियो अरे र मैले सर्जरी गरेँ भने भिजन क्लियर हुन्छ, तर ओभर टाइम एक वर्ष जतिमा त्यो कर्निया विक हुँदै आउन सक्छ,
ए, एक वर्षमै हुन्छ त्यो चाहिँ,
या 2 वर्षमा या 3 वर्ष। युजली फर्स्ट 5 इयर्समा हामीलाई थाहा हुन्छ कर्निया is विकनिङ भनेर।
अनि ब्याक टु फेरि पहिलाको जस्तै हुन्छ।
ब्याक टु पहिला होइन, त्यो जस्तो त्योभन्दा पनि नराम्रो हुनसक्छ।
ए ओके।
ओके, सो त्यसले गर्दा हामी we take utmost precaution. अब एकदम सजिलो छ आजकल, स्क्यान हेर्ने, स्क्यानले भनिदिइहाल्छ यो कर्निया बलियो छ, यो कर्निया बलियो छैन भनेर, बुझ्नुभयो? सो कर्निया बलियो छैन भने हामी पहिले नै भन्छ नचलाऊ भनेर। सो त्यो अघि मैले तपाईँलाई त्यो सबै स्क्यानिङ सिस्टम देखाएँ, सबै स्क्यान गर्छ ताकि एउटाले मिस गर्यो भने अर्कोले क्याच गर्छ, अर्कोले मिस अर्कोले क्याच।
हजुर।
सो हुन्छ नि, we try not to do surgery unnecessarily, problem create गर्नुभन्दा it is better not to create any problem.
हजुर।
त्यसले गर्दा हामीले अलिकति केही छ कि मनमा डाउट लाग्यो भने चाहिँ नगरै भन्छौँ। सो वुमेनहरूलाई अर्को केयरफुल के हुनुपर्छ भने प्रेग्नेन्सी टाइममा त्यो विक भएर आउन सक्छ होइन, या कोही बेला सेकेन्ड प्रेग्नेन्सीमा विक भएर आउँछ।
ए
सो मैले हेर्ने भनेको आजको 25 वर्षसम्म के पनि नहोस् भनेर, that is what the safety thing is.
हो।
भोलि गएर मलाई अलिकति चित्त बुझेन भने I will say don't do it, बुझ्नुभयो? जस्तै हजुरले आएर स्क्यान गर्छु, म लेजर गर्छु र मलाई I think आजको 10 वर्षमा हजुरलाई प्रब्लम आउँछ जस्तो लाग्यो भने म नगर नै भन्छु। So this is what Matrika is reputed for.
अनि we try नगर भन्छु, बरु सुरुमा पेसेन्टले गाली गर्छ, यो गर्छ, गरेन भन्छ, जिद्दी हुन्छ, अनि किन गरेन भनेर तर्सिन्छ पनि होइन, मेरो केही छ कि भनेर।
कोही कोही त जिद्दी हुन्छन् कि गर्नुपर्छ। हजुर।
तर it is better not to do if it is not good to do, होइन। सो वर्ल्ड वाइड कस्तो छ भने मेरो फेरि यति एक चाङ फाइल छ जो चाहिँ इन्डियामा गएर गरेर आउँछ। पिपल गो, यहाँबाट मान्छेले पढायो इन्डियामा जाऊ गरिदिन्छ भन्छ। So as I said, there only two lasers, एउटा एक्साइमर लेजर, एउटा फेम्टो सेकेन्ड।
हजुर।
उनीहरू जतिसुकै जे भने मेरो यो लेजर त्यो laser, we all know क्या, खालि दुईवटा मात्रै लेजर संसारमा है। अनि गर्नु नआउने आँखालाई गऱ्यो भनेदेखि you land up with problems. अनि I have one big chunk of file होइन, इन्डियामा गर्दै अब त्यहाँ गयो, फेरि फर्केर आयो, फेरि गयो, अनि त्यहाँबाट वाक्क हुन्छ नि कहाँ जाने होइन, the cost of travelling is so high.
हो,
अनि त्यहाँदेखि यहीँ आउँछ, अनि त्यहाँबाट we have to manage.
Double गर्न सकिन्छ भनेपछि उता फेलियर भइसकेपछि लेजर सर्जरी fail भइसक्यो फेरि।
So many times you can't. Failure is something else, ectasia is something. Laser failure भन्ने नै हुँदैन, you do it, vision आउँछ, तर अन the long run जस्तै तपाईँ मैले नगर्नु भने तपाईँलाई सर्जरी होइन, I am a trainer, कति ठाउँमा मैले ट्रेन गरेँ, युरोपमा र अस्ट्रेलियामा म ट्रेनै गरेको छु। मैले 10 जना जति अस्ट्रेलियामा ट्रेन गरिसकेको सर्जनहरूलाई है। लेजर नगर्नु भन्छ, इन्डियामा गयो भने के हुन्छ, यो त नेपाल गयो भने दुईपल्टबाट आउँदैन यो, बुझ्नुभयो नि, कम्प्लिकेसन भयो भने। तर एथिकली कतिपय ठाउँमा अनएथिकली गरिदिइरहन्छ, भयो भने भयो, भएन भने त्यो नेपालमै फलोअप गर्छ, that is up to him to, त्यसरी होइन।
ए
जस्तै अनि कति चाहिँ नेपालीहरू चाहिँ यहीँ फर्केर आउनुहुन्छ, जस्तै अस्ट्रेलियामा बस्नुभएको नेपालीहरू they come here हो नि, किन अन्नेसेसरी रिस्क लिँदैन हामी, बुझ्नुभयो। जस्तो अमेरिकन्सहरू पनि यहीँ आउँछ नेपालीहरू, किनभने थाहा छ यहाँ हामीले नेपालमा केही भइहाल्यो भनेदेखि अब जस्तै यङ पेसेन्ट हुनुहुन्छ आर्मीमा जाने 18 वर्षको केटा सपोज या 20 वर्षको केटा, सर्जरी गऱ्यो होइन, 2 वर्षमा प्रब्लम आयो भने उसको life again he has 70 years to live, उसलाई 70 वर्ष अझै बाँच्नु छ।
हजुर। हो।
त्यसले गर्दा हामी कम्प्लिकेसन्सको लागि चाहिँ we are not ready, we don't want, बुझ्नु भएन।
हजुर।
तर looking at all the complications and looking at the benefits, उसको कम्प्लिकेसन हुँदैन भने सबैभन्दा पहिले त म के भन्छु, यो चस्मा त ऊ जस्तै हो, क्रचेस, एउटा खुट्टा नभएको मान्छेलाई एउटा बैशाखी जस्तै हो, बुझ्नुभयो।
हजुर। हो।
कुनै पनि मान्छेलाई कहीँ राति टोइलेट जानु पऱ्यो, चस्मा छैन भने जानै सक्दैन, अर्का आफ्नो घरमा त सक्ला, अर्का घरमा सक्दैन। सो सिमिलरली फुटबल खेल्नेलाई, स्विमिङ जानेलाई, पढ्नेलाई, आर्टिस्टहरू लाइक एक्टर्स एन्ड एक्ट्रेसेसहरूलाई होइन, आर्मीमा जानेलाई, इभन एनीबडी, लयर्सलाई, ब्याङ्कर्सहरूलाई, हुन्छ कन्ट्याक्ट लेन्स चस्मा लगाऊ, nobody wants to wear होइन, कसैलाई चस्मा लगाउनै मन लाग्दैन।
हो।
I wish I could get up and just go to work, just go to the bathroom भन्ने हुन्छ क्या, विदाउट वेयरिङ ग्लासेस है। अनि we try to help them, तर विदाउट पुसिङ टु मच, बुझ्नुभयो। सो रिफ्र्याक्टिभ सर्जरी भनेको त्यहाँ द कर्नियामा मेन। सो हाम्रो यहाँनिर we have the lasers, we scan, we do the surgeries, अब हुन्छ नि त्यो गर्छ। तर what if they are not fit होइन, फिट छैन भने पनि कसैलाई एकदमै म लाउनु मनै छैन भने चाहिँ then the other option is going into the eye, आँखाभित्र जाने।
हजुर।
आँखाभित्र एउटा कन्ट्याक्ट लेन्स हुन्छ, पर्मानेन्ट कन्ट्याक्ट लेन्स लाउनु मिल्छ, आइसिएल या आइपिसिएल भन्छ हामी, बुझ्नुभयो। सो त्यो लेन्स चाहिँ it goes in, त्यो निकाल्ने लाउनु परेन, so it is there permanently and त्यसको रिजल्ट्स अल्सो भेरी गुड।
त्यो पनि जुनै पनि एज ग्रुपले लाउन मिल्ने हो कि यसमा पनि एज रेस्ट्रिक्सन?
होइन, एज ग्रुपमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट के छ भने स्टेबल हुनु पऱ्यो पावर। जस्तो तपाईँको पावर बढिरहेछ भनेदेखि नगर भन्छ तपाईँ,
जस्तो कि ग्लास लाउनेहरूको त एभ्री 6 मन्थ्समा अथवा एभ्री इयरमा हामी चेक गऱ्यौँ भने पावर त इन्क्रिज भइरहेको हुन्छ नि त।
अब 0.25 बढ्ने भन्ने समथिङ एल्स, जस्तै 1देखि 2 बढिरहेछ, 2देखि 3 बढिरहेछ भने I would say don't do it होइन। तर 1 वर्ष या 1.5 वर्ष या 2 वर्ष नै स्टेबल छ भने then I can say okay let's do है। जति धेरै पावर छ त्यति धेरै पर्खिनुपर्छ, जति कम्ती पावर छ त्यति धेरै त्यति बढ्ने चान्सेस कम्ती। जस्तै कसैको -6 छ भने I would say don't do, 22 वर्ष नभइकन तिमी स्क्यानै नगर्नु हो भन्छु म सिधै। -1 छ भने ल 18 वर्षमा पनि आर्मी जानलाई छ भने you can do. So सबैको क्राइटेरिया फरक हुन्छ। 18 वर्षभन्दा मुनि चाहिँ नगरेकै ठिक, कतिपय रोगहरू लुकेर बसिरहेको हुन्छ, जस्तै हाई पावरहरू I would say 22देखि त तिमी स्क्यानै नगर भन्छ, बुझ्नु भएन?
हजुर,
अनि त्यो कर्निया पनि विक हुन्छ, केही हुन्छ, त्यस्तो डर लाग्छ भनेदेखि चाहिँ म आँखाभित्र गएर नै त्यो पर्मानेन्ट लेन्स लगाऊ भन्ने भन्छु म, है त।
पर्मानेन्ट लेन्स।
सो that is ICL भन्छ, आइपिसिएल भन्छ, त्यसलाई फेकिक इन्ट्राअकुलर लेन्स भन्छ हामी।
अब यो लेजर सर्जरी महँगो पनि भन्छन् कोही कोहीले होइन, नेपालमा त अब अलमोस्ट 1 लाख छ, हामी एभरेज मिडल क्लास फ्यामिलीले चाहिँ अफोर्ड गर्न सकिँदैन भनेर भन्छ। अब त्यो यसबारेमा चाहिँ के भन्नुहुन्छ, महँगो छ भन्नेलाई चाहिँ?
अब नेपालमा हामीले रियल प्राइस चाहिँ अब यहाँ तपाईँले अघि सबैलाई सोध्नु हुँदाखेरि 95,000 भयो, स्क्यानिङको 3,500 रुपियाँ लिन्छ। हामीले यहाँ कोही बेला 3,500 4,000 लिँदा पनि कति महँगो भन्छ।
हो।
So I told you the scanner itself is expensive. त्यो स्क्यानले कति रोगहरू देखाउँछ होइन। So it is important that refractive surgery नगर्ने मान्छेले पनि त्यो स्क्यान गरेकै ठिक हुन्छ। कोही कोही बेला हुन्छ नि, अब जस्तै हजुरको लेजर नगर्ने तर किन चिलाइरहेछ, के भइरहेछ, भिजन कस्तो छ, त्यसले सब भन्छ। आजकल it's so easy.
हजुर।
त्यसले तपाईँले यस्तो देखिरहेछ, तपाईँले लाइट यस्तो स्क्याटर भइरहेछ, तपाईँको कर्निया यस्तो छ, लेन्समा यस्तो, सबै भनिदिन्छ। The laser is about 95,000 rupees. त्यसको कस्ट is expensive. त्यो ट्रिटमेन्ट प्याक भन्छ नि हामी, त्यो ट्रिटमेन्ट जुन चाहिँ हामी हाल्छ लेजरमा होइन, त्यो ट्रिटमेन्ट प्याकलाई नै झन्डै 200 युरो जति पर्छ।
हजुर।
सो 400 युरो त हाम्रो त्यो ट्रिटमेन्ट प्याकमै गयो। त्यसमा servicing cost is about almost 40-50 हजार युरो लिन्छ हामीलाई एउटा लेजर वर्षको। So basically the profit wise is nothing. So I just try and make sure अब यहाँ नेपालमा सर्भिस चाहिँ, किनभने अब म पहिले अरूतिर काम गर्दाखेरि नेपाल बाहिर विदेशतिर 40 वर्ष भइसक्दा पनि नेपालमा थिएन क्या यो, किन लेजर एकदमै महँगो हुन्छ, स्क्यानर्सहरू महँगो हुन्छ। अब ल्यायो गऱ्यो, पेसेन्ट भल्युमै भएन। जस्तै तपाईँले महिनाको दुईवटा गर्नुभयो भने त्यो लेजर नै त्यसको कस्ट नै कसरी उठाउने हुन्छ नि, त्यसो भएकै थिएन। So I try my best to keep the price low. कम्पनीसँग कुरा गरेर के गरेर कसरी हुन्छ बाहिरतिर हेल्प गरेर त्यो नेपालमा 1 लाख रुपियाँ भनेको चाहिँ it is very very cheap, किनभने $650 भनेको फेम्टो लेजर भनेको संसारमा कहीँ पनि हुँदैन त्यति हो।
हजुर।
So is the cheapest. अब मेरो कतिजना पेसेन्टहरू यहाँ आउनुहुन्छ, प्राइस सुनेर भाग्छ, 1 लाख भनेर अस्ट्रेलिया जान्छ, अस्ट्रेलिया गयो 10 लाख भन्छ, फेरि फर्केर यहाँ आउँछ, बुझ्नु भएन? अमेरिकामा 10 लाखै लिन्छ।
हजुर।
If you go to UK it will cost you that much है।
नबिल ब्याङ्क, सँगै अघि।
सामान्यतया आँखाले कुनै पनि वस्तुलाई राम्ररी देख्न वा छुट्याउन नसक्ने समस्यालाई दृष्टिदोष भनिन्छ। आँखाले देख्ने वस्तुको आकृति आँखाभित्र हुने रेटिनामा बन्ने गर्दछ। यसका लागि बाहिरबाट आउने लाइट रेटिनामा फोकस हुनुपर्छ अनि मात्र प्रष्ट देख्न सकिन्छ। तर दृष्टिदोषमा भने फोकस गर्ने प्रणालीमा केही तलमाथि हुन सक्छ। यसो हुँदा रेटिनामा चाहिने भन्दा छिटो फोकस भएर वा ढिलो फोकस भएर कुनै पनि वस्तु प्रष्टसँग देख्न सकिँदैन। यस्तो अवस्थामा दृष्टिलाई सही गराउन चस्मा लगाउने वा लेजर शल्यक्रिया गर्न सकिन्छ। चस्मा, लेन्स र लेजर शल्यक्रियाले रेटिनामा हुने फोकसलाई ठिक ठाउँमा ल्याउने काम गर्दछ। त्यसैले पनि आँखामा चस्मा लगाउने या लेजर शल्यक्रिया गर्ने गर्नुपर्छ। यो लेजर सर्जरी पनि विभिन्न किसिमको हुन्छ, जस्तै लेसिक, स्माइल, स्मार्ट सर्फेस। यो सर्जरीमा नाम मात्रको सर्जरी हो भन्दा पनि हुन्छ, किनकि यसमा कुनै चिरफार केही हुँदैन। अझ स्मार्ट फेस प्रविधि प्रयोग गर्दा त डाक्टरले बिरामीको आँखालाई हातले पनि छुन पर्दैन, मसिनले नै केही सेकेन्डमा लेजर गरेर मिलाइदिन्छ। त्यसैले यो सर्जरी असाध्यै सुरक्षित सर्जरी भएको डाक्टर किशोर राज प्रधान बताउनुहुन्छ। लेजर सर्जरी कतिको पावरसम्मको लागि गर्न सकिन्छ, यो उपचारपछि के कस्ता जटिलताहरू निम्तन सक्छन्, यसबारे डाक्टर किशोर के भन्नुहुन्छ त? सो अर्को यो प्रोसेसको बारेमा पनि कुरा गरौँ, कसरी चाहिँ इनिसियलदेखि चाहिँ उसको सर्जरी हुन्जेलको पिरियडमा चाहिँ के के हुन्छ त?
सो फर्स्ट पे यहाँ आउनु पऱ्यो, हामीले एक दुईवटा टेस्ट गर्छौँ, स्क्यान गर्छौँ, भिजन हेर्छौँ, पावरको स्टेबिलिटी हेर्छौँ होइन, कर्नियाको ड्राइनेस हेर्छौँ।
हजुर।
अनि त्यसमाथि अरू रोग पनि, शरीरमा अरू रोगहरूको बारेमा पनि एकदमै इम्पोर्टेन्ट छ, जस्तै अटो इम्युन रोगहरू, जस्तै बातको रोग भयो, थाइरोइड सम्बन्धी केही छ कि होइन, ड्राई आँखा सुक्खा छ कि हुन्छ नि, अरू थोक केही लुकेर बसिरहेछ कि, त्यसले गर्दा अब जनै खटेराहरू त्यो all those things very important.
हजुर।
कहाँ इन्फेक्सन, दाँत किरा लागिरहेछ कि, साइनोसाइटिस छ कि, सो त्यसले गर्दा त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो चाहिँ त्यो पत्ता लगाउनु।
हजुर।
सबै हिस्ट्री लिइसकेपछि स्क्यान गर्छौँ। स्क्यान गरिसकेपछि आँखाको नानी बलियो छ भने हामी घरमा गएर सल्लाह गर्नु दिन्छ हामी। अनि सबै सल्लाह गरिसकेपछि उनीहरूले गर्छु भने गर्ने, गर्दिनँ भने it's up to them.
यो पावर चाहिँ सपोज अब मेरै पर्सनली भनौँ, सपोज मेरो चाहिँ पावर मोर देन 5, 6, 7 कति छ माइनसमा भयो भने चाहिँ त्यो मान्छेले चाहिँ लेजर सर्जरीको लागि चाहिँ अप्रुभल पाउँछ अथवा पावर जति बढ्यो त्यतिले गर्न पाउँछ कि पाउँदैन भने?
Laser मलाई चाहिँ कस्तो नि, पावर जति कम त्यति सजिलो।
हो।
सर्जरी गर्ने एउटै हो, तर the chances of complications are lesser in future. किनभने हामीले मेन कर्निया पातलो बनाउने भने जति धेरै पावर त्यति धेरै पातलो बनाउनु पर्छ। 1, 2, 3, 4, 5, 6देखि मलाई डर लाग्न थाल्छ क्या। त्यहाँदेखि if I think cornea बलियो छैन, हाम्रो धेरै क्यालकुलेसन्सहरू गऱ्यौँ, आँखा नानी टिस्यु पुग्दैन, कर्नियाको सेप हेर्दाखेरि यङ पेसेन्ट कोही बेला 20 वर्षको केटा कर्नियाको सेप राम्रो छैन भने चाहिँ I would say let's wait, not rush. अनि -6भन्दा माथि चाहिँ I try to push for IPCL, आँखाभित्र आइसिएल पर्मानेन्ट कन्ट्याक्ट लेन्सेसहरू लाउनु मिल्छ। सो कसैको -10 छ भने लेजर गर्नु मिल्छ, आँखा नानी बलियो छ, मोटो छ, गर्नु मिल्छ। कसैको -5 छ भने मिल्दैन, बुझ्नु भएन?
हजुर।
So then you can opt for another option है।
यो गरिसकेपछि, सर्जरी गरिसकेपछिको कम्प्लिकेसन्सहरू चाहिँ के के हुन्छ त उसो भए?
इमिडिएट कम्प्लिकेसन छ, तर let's go to the same thing. अब जस्तै कि हाम्रो यहाँनिर we had आज पनि एकजना पेसेन्ट आउनुभएको, she was -23 होइन।
-23।
-23लाई हामीले लेजर गर्नु सक्दैनौँ। मैले गर्ने म्याक्सिमम् भनेको 10, 11, त्योभन्दा बढी I don't push. 14सम्म गर्छ मान्छेहरूले, तर माइनस
ओभरअल पावर चाहिँ कतिसम्म हुन्छ डक्टर?
मैले अहिलेसम्म देखेको भनेको माइनस हामीले लास्ट कति अस्ति 27 हो कि
27।
कतिको पावर चाहिँ डक्टर सुजल मैले अघि तपाईँलाई भेटाएको थिएँ, उहाँले चाहिँ आइपिसिएल गर्नुहुन्छ, उहाँले -27सम्मको चाहिँ लेन्स हाल्नु भएको छ उहाँले।
हजुर।
सो which is amazing. अब उसलाई त्यो कस्तो भने त्यो हाम्रो पेपर वेट जस्तै हुन्छ उसको चस्मा। She not only goes through the visual problem त ठाउँमै छ, त साइकोलोजिकल प्रब्लम पनि हुन्छ है।
ट्रु।
मान्छेले हेरिरहेछ कि मलाई जिस्काइरहेछ कि। मेरो एउटा पेसेन्ट थियो वीरगन्जमा, she try to commit suicide 3 times, बुझ्नु भएन? तर त्यति बेला आइसिएल गरेको लङ टाइम ब्याक 2012मा 24, उसको -20 -32 थियो उसको,
-32।
32, 24को लेन्स हालेको, -8 चाहिँ हामीले लेजर गरेको। सो कम्बाइन पनि गर्नु मिल्छ। तर she went off, ऊ गयो उता अमेरिकामा बस्छ अहिले। So she was very happy. Cosmetically she is bad, उसलाई जहिले पनि मान्छेहरूले जिस्काउने, झन् गाउँ गाउँमा त ए बोक्सी भनिदिन्छ, के भनिदिन्छ, हुन्छ नि केटाकेटीहरूले कस्तो हुन्छ है, कसैले अन्धी भनिदिन्छ, they laugh at you and भित्रभित्र मनमा त खाइरहन्छ पेसेन्टलाई त होइन, मलाई तर पनि सहेर बसिरहन्छ।
हजुर।
सम पिपल क्यानट do, काम गर्नु सक्दैन, पढ्नु सक्दैन, अब पेन्टरहरू हुन्छ, के हुन्छ, कसैको खेतमा जानुपर्ने हुन्छ, कसैको माछा मार्नुपर्ने हुन्छ, हुन्छ नि, कसैको बस चलाउनु पर्ने हुन्छ, अब टेम्पो चलाउनु, सबै कसैलाई कसैलाई यो चस्माले चाहिँ इस्यु गरेकै हुन्छ, बुझ्नु भएन? अब कसैलाई हिँडेर जानु पनि पानी पऱ्यो अरे, पुस्दा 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 कति होइन, हामी गाडी त्यो वाइपर जस्तै कति पुस्नुपर्ने हुन्छ।
हो।
सो चस्माले चाहिँ it is always a burden
so मान्छेहरूले अब चस्माको सट्टामा लेन्स कहिलेकाहीँ युज भइरहेको हुन्छ होइन?
हो।
सो यो कन्ट्याक्ट लेन्सले चाहिँ कतिको एफेक्ट गर्ने रहेछ आईलाई चाहिँ?
कन्ट्याक्ट लेन्स मलाई I like contact lenses होइन, किनभने लाउने it's makes you free होइन। जस्तै जति पावर धेरै हुँदै गयो त्यो चस्माको मिनिफिकेसन इफेक्ट हुन्छ, प्लसको म्याग्निफिकेसन भनेको हरेक कुरा ठुलो देख्ने र माइनस पावरको चाहिँ सानो देख्ने। सो कन्ट्याक्ट लेन्समा त्यो चाहिँ is gone. So त्यसको साइज जत्रो साइज छ अलमोस्ट उत्रै देख्छ, प्लस त्यसको प्रिज्मेटिक इफेक्ट भन्छ चस्माको, हरेक कुरा एउटा यहाँ छ भने त्यसको खाल चस्माले अर्को ठाउँमा देखाइदिइरहेको हुन्छ क्या। सो प्रिज्मा त्यो सबै कम्ती हुन्छ कन्ट्याक्ट लेन्सेस एन्ड it यो फ्री अफ ग्लासेस। अब त्यो कन्ट्याक्ट लेन्स लाउने मान्छेहरूलाई सुरु सुरुमा एक हप्तामा फर्स्ट विक हो लाउने निकाल्ने गाह्रो हुन्छ, तर कतिजनालाई मैले देखेको उनीहरूले बिहान उठेर यता टुथब्रसमा टुथपेस्ट लाउँदा लाउँदै अर्को हातले कन्ट्याक्ट लेन्स लगाइसकेको हुन्छ।
बानी भइसक्यो, त्यति सजिलो हुन्छ क्या, होइन?
युज हुन्छ।
And the whole day they can wear भनेको 8 hours, 7 to 8 hours they can wear.
आँखालाई ड्राई गराउँदैन?
गराउनु सक्छ। अब इन्टलरेन्स भन्छ कन्ट्याक्ट लेन्स, कसै many of them do it very well, राम्ररी गर्छ, तर कसैलाई इन्टलरेन्स हुन्छ, एलर्जी हुनसक्छ, पोल्नु सक्छ, बिजाउनु सक्छ, इन्फेक्सन हुनसक्छ। सो कन्ट्याक्ट लेन्स इन्टलरेन्स भएकोहरूलाई पनि आएर लेजर गर्नुहुन्छ उहाँहरूले। तर कन्ट्याक्ट लेन्स इन्टलरेन्स भएको मान्छेहरू मैले धेरै जस्तो देखेको, उहाँहरूको कर्निया चाहिँ बलियो हुँदैन। बलियो नभएको कर्नियाहरूलाई नै इन्टलरेन्स धेरै जस्तो है।
सो कर्निया बलियो बनाउनलाई चाहिँ हामीले कसरी, जस्तै लाइफस्टाइल चेन्ज गरेर हुन्छ कि अथवा खानेकुराले हुन्छ कि?
It's genetically like that, बुझ्नु भएन? तर विक भयो, हुँदै गयो। अब एउटा रोग छ केराटोकोनस भन्छ हामी। केराटोकोनस भनेको चाहिँ आँखाको नानी पातलो हुँदै जाने, चुच्चो हुँदै आउने, लत्रिँदै जाने र त्यसको क्वालिटी अफ भिजन एकदम नराम्रो हुँदै जान्छ। Usually it starts off very young लाइफमा, अनि 17 18तिर एकदम बढेर आउँछ। अब कतिपय थाहै हुँदैन। अब त्यसको समटाइम्स the symptom is आँखा माडेको माडेकै गर्छ क्या बच्चाहरूले, एलर्जी भन्छ ट्रिटमेन्ट दिँदैन, एलर्जी भन्छ ट्रिटमेन्ट दिइरहन्छ, अनलेस वान डे they चाहिँ केराटोकोनस भयो, भिजन you have lost, 3 line 4 line vision loose भइसकेको हुन्छ क्या चस्मा नलागेको। त्यस्तोहरूलाई चाहिँ हामीले क्रस लिङ्किङ गर्छ। क्रस लिङ्किङ भनेको एउटा ट्रिटमेन्ट हुन्छ जसले चाहिँ आँखा नानीलाई बलियो बनाइन्छ, तर it is a stoppage program, त्यहीँनिर रोकिदिने हो। तर हाम्रो लेजरले पनि समटाइम्स यो हाई अर्डर एब्रेजन भन्छ, जो जस्तै स्क्याटर लाइटहरू ट्रिट गर्दाखेरि क्रस लिङ्किङ गर्छ हामीले अहिले with in a very advanced way. त्यो गर्दाखेरि पनि सम पिपल गेन लाइन, भिजनहरू अलिकति इम्प्रुभ हुन्छ, तर बेसिकली त्यसलाई रोक्ने नै हो। तर नर्मल मान्छेलाई बलियो बनाउने होइन। जस्तो हजुरको स्क्यान गर्यो, लेजर गर्नुलाई गर्नु मिलेन भनेको त्यसलाई क्रस लिङ्क गरेर गर्ने होइन, बुझ्नुभयो? हजुर कसैको कर्निया विक हुँदै जाँदैछ भने त्यसलाई चाहिँ क्रस लिङ्क गर्ने हो, सबैलाई पनि क्रस लिङ्क गर्ने होइन।
ए जस्तै लेजर सर्जरी विदिन 1 मिनटमा पनि सकिन्छ भनेर भन्छन् होइन, यो पोसिबिलिटी चाहिँ टेक्नोलोजीको एडभान्सले मात्र हो कि यो कसरी हुन्छ?
इट डिपेन्ड्स. तपाईँको ट्रान्सएपिथिलियल पिआरके स्मार्ट सर्फ भन्छ हाम्रोमा भएको एक्जाम लेजर, मैले भने 1050 भने is the fastest वर्ल्डको। त्यो चाहिँ 30 seconds, 25 to 30 सेकेन्ड्समा the treatment is done है। हाम्रो अर्को जुन चाहिँ लेन्टिक्युल एक्सट्र्याक्सन स्मार्ट साइट भन्छौँ हामी, त्यसमा चाहिँ laser time is about 30 seconds, surgery time is about 1 minute. So भित्र गएर आउने is about 7 to 10 minutes हो। तर स्मार्ट सर्फमा इन 5 मिनट्समै तपाईँको सक्छ। 30 सेकेन्ड लेजर लेन्स लगाएर पठाइदियो हामीले, it's very fast होइन। तर सर्जरी भनेको सर्जरी हो।
हजुर।
I tell everybody, I don't play God. भगवान्को role I don't play, nobody can play. हामी डक्टर्सहरू भगवान्को role, we try our best, we try to help you, तर कम्प्लिकेसन भन्ने कुरा आउनसक्छ। सो तर पेसेन्टले आफै पनि हुन्छ नि, इन्फेक्सन, धुलो मैलाबाट बचाउनु पऱ्यो, फर्स्ट फ्यु डेज कस्मेटिक्सहरू लाउनु भएन, आँखा रब गर्नु हुँदैन, घाममा हिँड्नु हुँदैन, अल that thing पेसेन्टको पनि रोल छ धेरै, बुझ्नुभयो? सो
ओभरअल अब लास्टमा चाहिँ नेपालमा चाहिँ मान्छेहरू कतिको कन्भिन्सिङ छन् कि यो लेजर सर्जरी गर्नुको लागि चाहिँ?
कन्भिन्स्ड कतिको छ गर्नुपर्छ भनेर।
हजुर।
It is सबभन्दा ठुलो डर के हो भनेदेखि the risk of complications. I should be confidently telling people हुन्छ नि, मैले सबैलाई, जस्तो मैले तपाईँलाई भनेँ अरे, you absolutely fine, confidently that nothing will happen to you, बुझ्नु भएन? Then they are convinced. तर if I tell you मैले यही कम्प्लिकेसन्सहरू I tell everybody, यो एथिकली I have to, कतिपय ठाउँमा भन्दै भन्दैन, एउटा पेपर दिन्छ पढ भन्छ, त्यो पढेर त्यो पेसेन्टले बुझेकै हुँदैन हुन्छ। हामी चाहिँ कोरेर पढेर सबै बुझाएर अनि बल्ल पेसेन्टलाई you decide भन्छ। लेजर सर्जरी वर्ल्डमा is about not even 0.5% चस्मा लाउनेहरू जुन चाहिँ छ, 0.5% मान्छेले पनि गर्दैन क्या चस्मा लाउनेहरूले डरले।
ए।
तर I think डर के हो भने कम्प्लिकेसन हुन्छ कि भन्ने हो। तर if like एक्टेजिया भयो, कर्निया विक भयो, you can always do crosslink, त्यसलाई बलियो बनाउनु पनि सकिन्छ फेरि, बुझ्नुभयो? कम्प्लिकेसनलाई म्यानेज गर्नु सकिन्छ। अब the chances of blindness 1 in a million, तर पनि it is there. What is the risk of you getting struck by a lightning? तपाईँलाई चट्याङले हान्ने हुन्छ नि, काठमाडौँ हिँड्दा हिँड्दै चट्याङले हान्ने कति हुन्छ, त्यति नै छ the probability of you going blind. तर पनि It's usually blind भनेको we are talking about one eye. So दुइटै आँखामा it's like that. So chances are very low, तर पनि हुन सक्छ। This is
एन्डमा केही भन्न चाहनुहुन्छ जति पनि अडियन्स हेरिरहनु भएको छ उहाँलाई?
refractive surgery. It's a good procedure. It is a very safe procedure. गर्नु मिल्छ, तर it is up to you to decide whether you want to do it or not. अनि नेपालमा I think we are, यहाँनिर हामीले गर्दा I think we compete with one of the most advanced centers in the world.
हजुर
होइन, I go and train surgeon in Australia, Singapore गएर आउँछ। I go to India also to train surgeons and I keep going to Europe sometimes. होइन, कसैले मलाई हेल्प पाएँ, I go online पनि ट्रेन गरेर आउँछ।
हजुर।
So there was one time मान्छेहरूले नेपाल भन्दाखेरि त्यो हाम्रो नेपालमा पनि लेजर छ भनेर सोध्छ। अहिले there are many people worldwide, they say, "I want to be trained by that नेपालको डक्टर" भनेर क्या, त्यसरी भन्छ।
Thank you so much for time. Thank you.
Nabil Bank, सँगै अघि।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा शिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।